बोन दिया, नमस्ते तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज म तपाईहरुको माझमा फेरि पनि पोर्चुगलबाट एकदमै एक्साइटिङ न्युज लिएर तपाईहरुको माझमा एक्साइटिङ सक न्युज भन्छु म तपाईहरुलाई। हुन त खुसीको पनि खबर छ हैन, तर बढी जसो भनौँ न आजको यस न्युजमा एकदमै दुःखको कुरा पनि छ, किनभने आज भनौँ न तपाईहरुको सबैको सपनाको देश पोर्चुगल भनौँ न यहाँ अब आउनको लागि लगभग बन्द नै टाइपको भएको छ भन्ने जुन यहाँ न्युज आएको छ, म त्यसको बारेमा के हो त म डिटेलली तपाईहरुलाई बताउने छु। मेरो च्यानललाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्दै गर्नुहोला। अब म ढिला नगरिकन आजको टपिकतर्फ म जान चाहन्छु। जुन तपाईहरुले अहिले सुन्नुभएको छ पोर्चुगलमा अब सेफ इन्ट्री बन्द भयो र जुन भनौँ न योभन्दा अगाडि तपाईहरु यहाँ पोर्चुगलमा जसरी पनि आउनुहुन्थ्यो, यहाँ आइसकेपछि तपाईहरुले भनौँ न आफ्नो वर्क पर्मिटको लागि अप्लाई गर्नुहुन्थ्यो, रेसिडेन्सी कार्डको लागि अप्लाई गर्नुहुन्थ्यो र अप्लाई गरिसकेपछि तपाईँको 2 वर्षमा पछि यहाँको जुन तपाईँको टिआरसी आउँथ्यो, त्यसपछि त्यहाँदेखि तपाईँहरू ट्याक्स तिर्नुहुन्थ्यो अनि भनौँ न अनि त्यसपछि त्यहाँदेखि तपाईँहरू पिआर निकाल्नुहुन्थ्यो, यहाँबाट चाहिँ अरू धेरै ठाउँमा जानुहुन्थ्यो र तपाईँहरूको युरोपको जुन एउटा ड्रिम हुन्थ्यो त्यो भनौँ न तपाईँहरूको सफल हुन्थ्यो। तर अबको जुन यो नयाँ नीतिले गर्दाखेरि जुन अब यहाँ पोर्चुगलमा आउनुको लागि भिजिटमा आउन पाइने तर चाहिँ नि भिजिटमा आएर तपाईँहरूले रेसिडेन्सी कार्डको लागि अप्लाई गर्न नपाउने भन्ने जुन नियम बनेको छ यो एकदमै साँचो हो। अस्ति सोमबार मात्रै यहाँको प्रधानमन्त्री मोन्टेनेग्रोले यो न्युज हैन घोषणा गरेको छ र जुन अब यहाँको भनौँ न पार्लियामेन्टमा पेस भइसकेको छ र त्यो राष्ट्रपतिले त्यसमा साइन हानेर ल्याप्चो लगाएर त्यसलाई फाइनली चाहिँ अप्रुभ गर्न मात्रै बाँकी हो। यो 99% सही नै हो यो न्युज। अब किनभने यहाँ बन्द हुनै लागेको, तर अब यो कति समयको लागि बन्द भएको हो त्यो अहिले केही भन्न सक्ने अवस्था छैन। मानौँ कि भोलिको दिनमा फेरि खुल्न पनि सक्छ होला। अहिले यहाँ भनौँ न हिजो अस्तिसम्म सोमबारसम्मको रेकर्ड हेर्दाखेरि सोमबारको रातिसम्म यहाँ 4 लाखवटा केसहरू पेन्डिङमा छन् के भन्नुको मतलब 4 लाखवटा रेसिडेन्सी कार्डहरू यहाँ भनौँ न अप्लाई गरेको छ भनेपछि त्यत्रो मान्छेले रेसिडेन्सी कार्ड पाएको छैन, एप्लिकेसनमा छन् होइन। त्यसो भएको हुनाले गर्दाखेरि अब ती सकेपछि फेरि अप्लाई गर्छ के अरे फेरि खुलाउँछ या खुलाउँदैन त्यो कुराहरू अब भनौँ न भोलिको दिनमा थाहा होला। तर जुन अहिलेको स्थितिमा जुन यहाँ भनौँ न यहाँको सरकारले जुन निर्णय गरेको छ त्यो एकदमै साँचो हो। यसले गर्दाखेरि चाहिँ कतिपय भनौँ न यहाँ युरोप आउने सपना बोक्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू अथवा भनौँ न पोर्चुगल आउने सोच बनाउनुभएका दाजुभाइ दिदीबहिनीहरू भनौँ न स्पेसली नेपाली दाजुभाइहरू भनौँ न अब पोर्चुगल के अरे पोल्यान्डबाट, माल्टाबाट, क्रोएसिया, साइप्रस, रोमानिया अथवा जहाँबाट भए पनि तपाईँहरू जुन इलिगल बाटो भएर अथवा डेनमार्क, नर्वे, स्विजरल्यान्डबाट भिजिट भिसामा आउनेहरू पनि जति पनि यहाँ आउन चाहनुहुन्थ्यो उहाँहरूको लागि भनौँ न केही समयको लागि भनौँ अथवा तत्कालको लागि यो बाटो बन्द भएको छ, जुन एकदमै दुःखद पनि हो। र अर्को कुरा यसमा अब भनौँ न एउटा पोजिटिभ कुरा के छ भने अब भनौँ न यहाँ जति पनि अब नेपाली दाजुभाइहरू हुनुहुन्थ्यो यहाँ काम पाउन गाह्रो थियो, रेसिडेन्सी कार्ड आएको थिएन, भनौँ न पिआरको लागि अप्लाई गर्नेहरूको पनि आएको थिएन, हरेक कुराहरूले गर्दाखेरि अलिकति भनौँ न स्लो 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 भइरहेको थियो। त्यो मान्यो भने एकदमै सजिलो हुने देखिन्छ, किनभने अब बाहिरबाट आउने मान्छेहरू बन्द गरेपछि यहाँ भएको मान्छेहरूको त भनौँ न केसहरू चाँडो चाँडो गर्न सक्छ नि त। र अर्को कुरा के छ भने अब यहाँको प्रधानमन्त्रीले त्यो पनि भनिसकेको छ कि हामीसँग जति 4 लाखवटा रेसिडेन्सी कार्डहरू इस्यु गर्नुपर्ने छ त्योहरू बरु भनौँ न यसको प्रोसेस चाँडो गर्ने कोसिस गर्नेछौँ हामीहरू, सबैलाई दिनुपर्नेहरूलाई लिगल गर्नेछौँ र बाँकी अहिलेको लागि बन्द गर्नेछौँ भनेको छ। अब यो भोलि खुल्छ कि खुल्दैन त्यो कुराहरू भोलिको दिनमा थाहा पाउँला। अहिलेको लागि भनेको अब तपाईँले सुने न्युज सही नै हो। अब तपाईँहरूलाई कतिपय भनौँ न अझै पनि दलालले तपाईँहरूलाई भन्न सक्छ होइन पोर्चुगलमा जान पाइन्छ, पोर्चुगल चाहिने भनौँ न अझै पनि केही भएको छैन है, कसले भन्यो यसो उसो भन्ला, पैसा लिएला, विचार गर्नु होला, तपाईँहरू राम्रोसँग बुझेर मात्रै आउनु होला। मैले जहिले पनि भन्ने गरेको छु र अझै पनि भन्छु, किनभने दलालले जहिले पनि उसको एउटा नियत खराब छ भनेपछि उसले जहिले पनि आफ्नो स्वार्थको लागि मात्रै सोध्छ र आफ्नो फाइदाको लागि मात्रै सोध्छ। उसले भोलि त्यहाँ गएपछि होइन उसले के दुःख पाउँछ, काम पाउँछ कि पाउँदैन, लिगल हुन्छ कि हुँदैन, अथवा उसले चाहिँ के गर्छ त्यहाँ दुःख सुख यताउति उसलाई केही त्यो मतलबै हुँदैन क्या। उसले खालि आफ्नो हेर्छ, पैसा चाहियो उसलाई, बस सक्यो। त्यसपछि त्यही हो कि एयरपोर्टबाट उडाइदिने काम मात्रै गर्छ। त्यसो भएको हुनाले एकदम बी केयरफुल तपाईँहरू होइन, राम्रोसँग बुझेर मात्रै आउनु होला। अब बुझिसक्नु भएको छ र अरूलाई विश्वास पनि नगर्नु होला, किनभने अहिलेको लागि है, भोलि फेरि खुल्ला या नखुल्ला त्यो कुराहरू बेग्लै छ। त्यो आइसकेपछि तपाईँहरू सोसियल मिडियामा जहाँ पनि तपाईँहरूले थाहा पाइसक्नुहुनेछ। तर तत्कालको लागि भनौँ न यथास्थितिमा कसैले तपाईँलाई चाहिने अहिले पनि स्टिल पोर्चुगलमा हुन्छ भन्यो भने त्यो नपत्याउनु होला। हो, स्वाभाविक रूपमा के हो भने यहाँ आउन पाइन्छ, आउनु बन्द भएको होइन, तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ, मजाले घुमेर यहाँ गर्न सक्नुहुन्छ। तर अब घुम्नुको लागि मात्रै अब नेपाली दाजुभाइ को आउँछ होला र प्रायः जसो भनौँ न घुम्नुको लागि त आउँदैन, यहाँ त हामी दुःख गर्न, काम गर्न, भोलि फ्युचर हेरेर आउने हो। त्यसो भएको हुनाले तत्कालको उसमा भन्ने हो भने यहाँ अब त्यो फाइल सिस्टम बन्द भएको छ। हिजोबाट नै त्यो सर्भर नै बन्द भएको भन्ने समाचार आएको छ, त्यो साँचो पनि हो। त्यही भएर नेपाली दाजुभाइहरू भनौँ न अब हुन त दुःखको कुरा पनि हो, किनभने यार अब हामी नेपाली दाजुभाइ जुनसुकै पनि भनौँ ठाउँमा हामी दुःख गर्न जाने हो, नेपालमा अवसर छैन, अब विदेशै जाने हो हामीहरू। र विदेशमा पनि भनौँ न अब सुविधा जस्तो नहुँदाखेरि गाह्रो त हुन्छ। तपाईँहरूलाई दुख्नु भने हामीलाई दुख्नु हो, हामीलाई दुख्नु भने तपाईँहरूलाई दुख्नु हो। यो कुरा त भनौँ न एउटा नेपालीको नाताले अथवा एउटा ह्युमन बिङको नाताले पनि एउटा कुरा स्वाभाविक रूपमा हो। तर पनि के हुन्छ भने अब यहाँ अब बन्द भइसकेपछि त अब के गर्न सकिन्छ र, त्यही हो। मैले तपाईँहरूलाई इन्फर्मेसन आजको दिने प्रयास गरेको थिएँ। त्यही हो। अब समग्रमा भन्नुपर्दाखेरि तपाईँले जाने राम्रोसँग यो कुराहरू ध्यानमा राख्नु होला। अब जाने पहिला जस्तो सजिलो छैन। जति पनि भनौँ न तपाईँहरू दाजुभाइ आउने सोचमा हुनुहुन्थ्यो अथवा यसलाई चाहिँ तपाईँहरूले आफ्नो गन्तव्य बनाउने सोचमा हुनुहुन्थ्यो, एकदम बुझेर आउनु होला। त्यही नै हो। तपाईँहरूलाई कस्तो लाग्यो information, like comment share subscribe गर्दै गर्नु होला मेरो च्यानललाई। म फेरि पनि यहाँको बारेमा यस्तै अपडेटहरू लिएर आउनेछु। त्यो बेलासम्मको लागि म तपाईँहरूबाट छुट्टिन्छु। हस् त, नमस्ते, जय नेपाल।